हेलो एभ्रिवान, सबैलाई नमस्ते हैन। म चाहिँ तपाईहरुको कृष्ण र अहिले चाहिँ म छु गुजरातमा। त्यो तपाईहरुलाई थाहै छ म गुजरातमा छु भनेर, त्यही पनि मैले भनिहालेँ हैन। र अहिले चाहिँ म जाँदैछु मेरो दाजुलाई भेट्न। त दाजु चाहिँ कहाँनिर छ भने तपाईहरुलाई थाहै छ। अनि घाममा टोटो पर्खिरहेको थिएँ, ठिक्क अटो पनि आयो। अन्त अटोमा चढेर जाँदैछु म चाहिँ दाजुलाई भेट्न। अनि गाइस तपाईँहरूलाई एउटा कुरा थाहा छ, अटोमा चाहिँ आज मैले के युनिक कुरा देखेँ भने जस्तो गुजरातको अटोहरूमा चाहिँ ठगी नहुने क्या, सबै एक लेभलले पैसा लिने, एक लेभलले पैसा लिने होइन, मतलब महँगो दाम पनि नभन्ने, एकदम हुन्छ नि जति भाडा छ त्यति नै भन्ने। 10 रुपियाँ लाग्ने ठाउँमा 10 रुपियाँ, 20 रुपियाँ लाग्ने ठाउँमा 20 रुपियाँ, त्यति गरेपछि चाहिँ मलाई पुरा भोक लाग्यो। अनि मैले चाहिँ आज यो गुजरातको एकदम फेमस डिस खाएँ होइन। त्यो खाइसकेर अब चाहिँ म फेरि जाँदैछु मेरो होटेल होइन। अब गाडी पर्खिँदै थिएँ, गाडी आउँछ कि भनेर पर्खिरहेको थिएँ। अन्त ठिक्क त्यतिमा पनि गाडी आयो। अन्त गाडीमा अब चाहिँ म चढेर जाँदैछु। यो चाहिँ मेरो होटेल हो जहाँनिर म अहिले स्टे गर्दैछु गुजरातमा होइन। 999 होटेल भन्छ यसलाई। अन्त होटेलबाट चाहिँ भोक लागेपछि म चाहिँ खाना खान आएको थिएँ। अन्त यहाँ चाहिँ मलाई के युनिक हेर्नुहोस् है, मैले अघि पनि भनेको थिएँ अटोको कुरा होइन। अब यो होटेलमा, यो धाबामा, यो युपी पन्जाबी धाबा रहेछ, युपी पन्जाबी धाबा लेखेको थियो। यसमा चाहिँ के युनिक कुरा भने मैले खानासाना खाएँ होइन। खाना खाएर मैले पैसा दिएँ। अन्त फेरि अन्डा लिन मन लाग्यो क्या, दुईवटा अन्डा मैले उयो के अरे बोइल गरेर लिएँ। अन्त त्यसको चाहिँ 20 रुपियाँ भएको थियो, मसँग गोजीमा 100 रुपियाँ मात्रै थियो। अन्त 100 रुपियाँ दिएँ हो। 100 रुपियाँ दिएर चाहिँ उहाँले के भन्नुभयो भने मलाई अहिले पैसा नदिनुहोस्, तपाईँ भोलि फेरि खाना खान आउँदाखेरि दिनुहोस् है भनेर भन्यो। अन्त मलाई छक्क पऱ्यो क्या, अब एउटा नयाँ ठाउँमा नयाँ होटलमा मलाई यसरी विश्वास गरेर 20 रुपियाँ पनि दिनुभयो होइन, एकदमै राम्रो कुरा हो। गाइस अहिले चाहिँ म रुममा आइसकेको छु होइन। रुममा आउने बित्तिकै अहिले भर्खरै मलाई टिकट काउन्टरबाट फोन गरेको थियो, किनभने मलाई भोलिको लागि उयो ट्रेन चाहिएको थियो नि त। अनि ट्रेन चाहिँ इम्पोसिबल छ अरे, एसीमा पनि छैन अरे, स्लिपरमा पनि छैन अरे। अनि त्यो भएकोले गर्दा एकदम समस्या भयो। अन्त फ्लाइटको टिकट हेरेको, जुन चाहिँ 1 तारिकको छ होइन, डाइरेक्ट फ्लाइट छ। अब यताउता गरेर फ्लाइटमा जाने खालको स्थिति आउँदैछ। अब अहिले चाहिँको लागि चाहिँ यो ब्लग यति नै गर्दैछु। अब चाहिँ म एडिटिङ गर्न आँटेको छु। बाई।